हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आज चाहिँ हामीहरू छिल्लीकोट जाँदैछौँ अनि 6 जनाको ग्रुप बनाएर छिल्लीकोट जाँदैछौँ। अहिले चाहिँ लगभग 6 बज्न लागिसक्यो। निस्किने कतिखेर हो थाहा भएन। अनि यतिखेर चाहिँ म अहिले शहीद गेटको छेउमा छु। मेरो छेउमा चाहिँ शहीद गेट छ। अब चाहिँ हामीहरू लगभग 10-15 मिनटमा निस्किन्छौँ होला यहाँदेखि। ल है त। ल साथीहरू, अब चाहिँ हामीहरू निस्किँदैछौँ। अनि अहिले चाहिँ हामीहरू तुलसीपुर चोकमा छौँ। ल एकजना भाइ त्यहाँ छन्, हामी दुईजना, पछाडि तिनजना। ल है त, अब हामीहरू चाहिँ निस्केको। ल साथीहरू, अहिले चाहिँ हामीहरू नारायणपुर क्रस गरेर अलिकति अगाडि गइसक्यौँ। अनि एक ग्रुप चाहिँ अगाडि गइसक्यो, अनि अर्को एक ग्रुप चाहिँ अलिक पछाडि छन्। अनि हामीहरू चाहिँ दुधरास गएर वेट गर्नेछौँ। ल है त, हेर्दै जानु होला। ल साथीहरू, हामी चाहिँ दुधरास आइपुग्यौँ। अब चाहिँ हामीहरू यहाँदेखि अगाडि निस्किनेछौँ। यो चाहिँ तुलसीपुर 18, तुलसीपुर 18 दुधरास।
आयो। अरू दुईजना त्यो नानी र ऊ आउला खान्, त्यो रोशन के आउला खान्, त्यो एउटा केक लिएर आउँछौँ क्या हामी। त्यो फुच्चीको बर्थडे रहेछ, बुझ्नु नि दाइ,
यो अन हो।
ल ल,
केक लिएर आउँछौँ। अब पैसा यहीले म्यानेज गरौँला त, उसँग छ हल्का हल्का 1500।
हुन्छ हुन्छ। ल यहीँतिर रहेछ त अनि पसल त।
दाइ, we are at Chillikot 8000। होइन होइन, कति छ यो?
8848।
होइन होइन, त्यति छैन, 1700 फिटमा त्यति जाडो भएको छैन।
1500 छ क्या त, 1500 कति छ?
हामी एक्साइटिङ छौँ। हाम्रो साइडमा
हाम्रो साइडमा के दाइ?
साथीहरू हुनुहुन्छ, एक्साइटिङ छौँ हामी।
ल होइन र
दाइको ब्लग दामी बन्ने भयो क्या यो पालि चाहिँ, किनकि म फिचरिङ टार्जन भण्डारी।
पता नि पता के
खै कहाँ गयो त फेरि अरू?
सक्छ र।
आगो नै म त यस्तो हुक्क पऱ्यो, आगो भएन कि।
ल एउटाले चाहिँ
तपाईँको साथीले पछि पछि म्याउ म्याउ भनेर।
ल ल ल, जाऊ जाऊ, केक समातिदिन जाऊ त त्यहाँ।
केक समातिदिने।
होइन, उहाँको निकटका मान्छेहरू छेउमा बस्नु भयो, उतापट्टि गएर बस्दा राम्रो।
निकाल्नु न।
केही हुन्न क्या।
यो प्लास्टिक चाहिन्छ
एकछिन उताकोलाई यसो उपरलाई।
प्लास्टिक चाहिन्छ अरे, उता राख्नु।
हजुर।
कति चाहिन्छ अरे?
लाउनुहोस् त, उता राख्नुहोस् त।
म पनि देखेको छु।
हजुर।
हेलो।
ल दाइ, हामी चाहिँ अहिले सेकुवा गराउँदैछौँ। ल।
अलिकति लड्किया त छ।
दाइले अब यो देख्न भने तनाव हुन्छ फेरि। तिमीहरू दुई भाइ त कहाँ गएको भनेर भन्नु पनि सक्यो है।
घनश्याम दाइले।
अँ क्या, मलाई त खबर छैन त।
होइन, घनश्याम दाइले लास्ट रमाइलो गर्नुहुन्छ त्यहाँ भने जहाँ गयो भने।
ल ह्याप्पी बर्थडे सिया। ल हाम्रो दाईको च्यानल सब्सक्राइब गरिदिनु है सबैजनाले है प्लिज। नीलकमल ब्लग।
निल्के
म आउँछु नि भोलि भ्लगमा, म हेर्ने नि फेरि।
निल्के भ्लग।
अलि टाढा भयो भएर अनुहार त कालो।
मैले उता नारायण पठाइदिएँ।
ह्याप्पी बर्थडे भनौँ कि ल सबले ह्याप्पी बर्थडे भनौँ कि। ह्याप्पी बर्थडे भनौँ कि। थपडे पनि ल।
सब भन्ने मलाई।
Happy birthday to you, happy birthday to you, happy birthday to you Siya, happy birthday to you. भयो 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 ओभर
अराजकता नगरौँ, सम्हालिनुहोस् आफूले आफूलाई।
आफूलाई सम्हालिनुहोस् कमरेड।
ल सबभन्दा
पहिला हाम्रो अग्रज दाजु हुनुहुन्छ
नीलकमल दाई।
खुवाइदिँदा हुन्छ नि।
ए म पनि छु त एकछिन।
ल ल ल ल भोलि सब्सक्राइब चाहिँ गरेँ यार, त्यही हो।
म खान्छु। Why not? Sure.
यो यहाँ त्यो फुकुली छैन
निकालौँ न अङ्कल, यो तपाईँकै सम्पत्ति हो।
दादा
यता आएर बस्नु न।
यहाँ ठाउँ त बसेर नि।
यो कान्छी बसिन् एक्लै रुनलाई, पर्खी बस्नु है दियो बाली, फर्की आउँछु म यसै पाली। पर्खी बस्नु है दियो बाली, फर्की आउँछु म यसै पाली। बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। खबर चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। ओ म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। Thank you. गरौँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, जे भन्छौ सहुला, के हो तानी गरौँला, तामा तुलसी छोएर कसम नि खाइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
केही हुन्न, केही हुन्न।
नगर्नु कि बिरालोले 4 पिस खाइसक्यो दाइ। त्यो 4 पिस मैले खाएको कति लाग्थ्यो
ल ल
सरी भन्नुपर्छ है फेरि। ल जान्न भनेपछि सरी एक नम्बर पाएँ है त्यसले।
हाम्रो त वाला कोदाली पाती त हो कि यो वाला? जुन भए पनि, जुन भए नि हुन्छ नि। तबाट दादा यसो सोचौँ त, टाइम लगाउनु भएन।
खलनायकको गीत।
होइन यस्ता
तिमी बिना
तिमी होइन, ट हो, ट त होइन,
त्यो चल्छ भन्नुभएको छ कि तिमीले।
के स्याउ
यतापट्टिको त्यो कालो
अरू केही चाहिने भयो म अब
दादा त्यो तिमी बिनावाला भएको थियो कि त्यही वाला के छ तिहारको गीत चल्छ कि चल्दैन?
गीत भयो भने
हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, ए औँसी बारो गैतिहारो भैलो।
अङ्कल होइन अलिकति थोरै एउटा यो खाएर
भर्खर टिकटकमा भाइरल भएको छ नि कमल गाउँलेको लैला लली लैलाली लैलाली लालाली लैलाली भन्ने।
बजिरहन्छ। त्यसमा त्यहाँ के के गीत आउँछ मलाई थाहा छैन कि।
तिम्रै लागि हो
त्यो बाहिर चाहिँ त्यही ठिक छ।
ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, जे भन्छौ मानौला, बाचा नि गरौँला।
त्यही भएर म सबै गीत थाहा धेरै आदि
ल साथी, यो चाहिँ छिल्लीकोटदेखि तुलसीपुरतिरको दृश्य हो। अनि यो चाहिँ दुधरास भइहाल्यो, सिमेन्ट फ्याक्ट्री। धेरै बत्तीहरू बलिराखेको देख्न सक्नुहुन्छ। यो चाहिँ दुधरास हो। अनि त्यस पछाडि चाहिँ यो अगाडि किन लागेको त? ल हेर। त्यो गरेर पनि हुन्छ।
नमस्ते ढोकदिया।
तिम्रो हेराइले मेरो धड्कन। बोलेन त गीत। Hello guys, welcome to uncle वाला भ्लग। अङ्कल वाला भ्लग। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मैले पनि गरेको छु तर म गर्छु त्यही।
ल
स्टार्ट भन्दै ल के भन्नुपर्छ?
त्यसरी ल भनेर हुन्न बहिनी भ्लग।
ढोकिदिया। अरू के भनेर हुन्छ त?
मेरो बर्थडेको उपलक्ष्यमा भन न।
मेरो बर्थडेको उपलक्ष्यमा आज नयाँ दिनको सुरुवात सहित छिल्लीकोटमा
जन्मिएको आज 2 दिन भयो।
जन्मिएको आज 2 दिन भयो।
अझै केटाकेटी हुनुहुन्छ, जाडोले खाएको छैन, बाख्राले खाइरहेको छ जाडो।
तल त 21 वर्ष पुग्यो।
त्यो झन् एकचोटि ओया गर्नु पर्छ।
ओया मिजा मम्मीलाई भनेर ओया गर्नुपर्छ नि त।
ल साथीहरू, अब चाहिँ हामीहरू
ए रहेछ नि तल
छिल्लीकोट माथि प्रहरी चौकीतिर जाँदैछौँ।
तर हाम्रो त्यही ठिक छ रुम, हाम्रो त्यही रुम ठिक छ।
इलाका प्रहरी कार्यालय
ल साथीहरू, हामीहरू चाहिँ छिल्लीकोटतिर लाग्दैछौँ अगाडि।
भन्ने हुन्छ नि श्रीमान भन्नु रे भन्नेवाला कि
अनि त्यस पछाडि
विषय
मेरो पछाडि देख्न सक्नुहुन्छ हामीहरू टोटल 9 जना छौँ। अनि यो मेरो पछाडि चाहिँ यतातिर चाहिँ रोल्पा, रुकुम, सल्यान सबै देख्न सक्नुहुन्छ। ल अब चाहिँ अगाडि अगाडि बढिराखेको छु। अनि अब चाहिँ हामीहरू माथि जाँदैछौँ प्रहरी चौकी। त्यस पछाडि नमस्तेको टावर छ माथि। अनि त्यस पछाडि जिप लाइन हालसालै चालु भएको छ, त्यो पनि हेरौँला नि त भनेर जाँदैछौँ। अनि त्यस पछाडि यो चाहिँ तुलसीपुरको भाग हो। यो यतापट्टि देख्दै गरेको चाहिँ तुलसीपुर हो यो। ल है त, छिल्लीकोटको अस्थायी प्रहरी पोस्टमा आइपुग्यो। मेरो अगाडि देख्न सक्नुहुन्छ तुलसीपुर उपमहानगरपालिका 19 छिल्लीकोट दाङ।
दामी त भिडियो
अनि त्यसपछि
welcome welcome welcome. यहाँ तपाईँहरूलाई स्वागत छ जिपलाइन सेन्टरमा। मलाई त डर लाग्छ कता जान्न होला।
गर्दै हामी छिल्लीकोट डाँडामा छौँ।
ध्यानमा आयो भने त उठिरहेको जेस ब्ल्याकमेल गर्न पाइहाल्छ भने आज होइन भाइ,
दाइ
म मलाई गर्न सक्ने
दाइ ल यता
मलाई ब्ल्याकमेल गर्ने कुनै रिजन नै छैन।
नमस्कार ढोकदिया। हामी चाहिँ अहिले छिल्लीकोटको जिप लाइनमा छौँ। यहाँ चाहिँ जिप लाइन चढ्दाखेरि चढ्दा चढ्दै रोशनलाई ऊ त्यहाँनिर जाँदा अड्डिसकेपछि हेलिकप्टर मगाएर उद्धार गरियो।
जिपलाइन चढ्दा चढ्दै यो जिपलाइनको कारणले गर्दाखेरि सासै रोकिदिए।
1000 रुपियाँवाला 2500 टिकट हो, उहाँले सस्तो 1000वाला खोज्नु हो, 1000वाला खोज्दा बिचमा अड्डेर बिहानभरि हेलिकप्टर मगाएर उद्धार गर्दामै व्यस्त। उहाँ अहिले एकदमै यो हेरिराख्नु भएको छ त्यो सिचुएसन होइन।
त्यो हेलिकप्टर मगाएको ऋण होइन, त्यही सोचेर बसिरहेको।
हेलिकप्टर मगाएको ऋण फेरि होइन, हेलिकप्टर मगाएको ऋण रोशन सरले चाहिँ आफै म चुक्ता गर्छु, त्यहाँ एउटा गोग्लीको घरबारी बेच्न लाग्छु भनेर भन्नुभएको छ।
गोली घरबारी
यता देख, यिनीहरूलाई यतिका कुरा थाहै छैन कि त्यो हेलिकप्टर मेरै हो भनेर।
कोही कोहीले फेरि कता
हो होइन, हेलिकप्टर यहाँकै हो, यहाँले अस्तिदेखिको महोत्सवबाट किन्नु भएको थियो, महोत्सवमा त्यो हेलिकप्टर त यहाँकै हो है,
250 वाला।
200 रुपियाँवाला।
200 रुपियाँवाला महोत्सवमा होइन।
पोखरामा हुन्छ नि, सुन्नु न, त्यो के अरे सानो कुण्डीमा हुन्छ नि त्यो सानो बुलुर गर्नेवाला, तर जस किरा टाइपको कि त्यही हेलिकप्टर हो कि हेरिरहेको छु छपक्क।
भोटे।